Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप्टरको डिफ्रेन्ट टाइप्स अफ एक्जाम्पलहरू लिएर त्यसलाई सल्भ गराउने थिएँ र हामीले विभिन्न प्रकारका एक्जाम्पलहरू हेरिसकेका छौँ अहिलेसम्म। र अब फेरि पनि नयाँ टाइपको एउटा कुनै एक्जाम्पलहरू हेर्छौँ, नयाँ खालको, अनि त्यसलाई सल्भ गर्छौँ आजको सिरिजमा। र हाम्रो नयाँ टाइप भनेको चाहिँ के रहेको छ भन्दाखेरि म क्वेसन लेख्छु अनि त्यतिखेर टाइप डिस्कस गरौँला है। म पहिला क्वेसन चाहिँ लेखिहालौँ अनि छिटो गर्ने के। ल, हाम्रो यो चाहिँ टाइप कतिमा पुगेको थियौँ हामी? टाइप 9 मा पुगेको थियौँ, प्रोभाब्ली टाइप 9 मा है। ल, यहाँनिर क्वेसन छ, क्वेसन नम्बर 1 के भन्दैछ, in how many way time पत्ता लगाउनु पर्ने हो। How many years will rupees 8000 amounts to rupees 13 8 24 at 20 percentage per annum interest compounded annually भन्छ। ल, यो भयो कुरा। अब क्वेसन एक्चुअली फेरि पढौँ हैन, के भन्दैछ। इन how many years भन्ने थाहा पाउने बित्तिकै हामीलाई टी त पक्का सोधेकै यो थाहा भयो है। Will rupees यति अमाउन्ट्स टु यति भनेको यो प्रिन्सिपल भयो, अमाउन्ट्स टु भने पछाडि यो भनेको अमाउन्ट भयो, एट 20 पर्सेन्टेज भनेको रेट भयो, पर एनम इन्ट्रेस्ट कम्पाउन्डेड यति भनेको चाहिँ एनुअल्ली, एनुअल कम्पाउन्ड इन्ट्रेस्ट चलिरहेको रहेछ त्यहाँनिर। यही हो कुरा, केही गाह्रो छैन, सजिलो छ। हामीले कसरी सल्भ गर्ने? पहिला गिभन कुरा त लेख्नु पर्यो। गिभन कुराहरू के के छन् त हामीसँग? प्रिन्सिपल हामीलाई कति दिएको छ? पी भनेको 8000, अनि अर्को दिएको छ अमाउन्ट। अमाउन्ट कति दिएको छ? ए भनेको कति दिएको छ? 13 8 2 4, अनि रेट कति दिएको छ? 20 पर्सेन्टेज। र हामीलाई पत्ता लगाउनु पर्ने टाइम छ है, टाइम छ। अब time T equals to what? हामीलाई के थाहा छ त? We know, हामीलाई के त्यो अमाउन्टको फर्मुला थाहा छ नि है, अमाउन्टको फर्मुला याद छ नि। कम्पाउन्ड इन्ट्रेस्ट चलिरहेको बेलामा अमाउन्टको फर्मुला ए भनेको सधैँ के हुन्छ? P times 1 plus R by 100 को पावरमा टी, यति हो है। अर ए भनेको कति दिएको छ हामीलाई? 13 8 24 is equals to P भनेको 8000, 1 प्लस are भनेको 20, टी त पत्ता लगाउनु पर्ने हो। अर मैले के गर्न सक्छु यहाँनिर भन्दाखेरि यो जुन यो भाग छ यो भागलाई मैले डिभाइड गर्नको लागि तल जा भनेर भनेरे 3824 बाई 800 कति आयो? 0 is equals to 1 plus 2 by 100 को पावर टी। अर अब मैले के भने डिभाइड भइजा भने है, भने पछाडि 13 824 बाई 8 1 2 3 भनेको कति आयो? कडा आयो त 216 बाई 125। अब यहाँनिर यतापट्टि कति आउनु रहेछ? 1 प्लस 20 बाई 100 भनेको कति आयो? 1.2 को पावर टी। अब कसरी निकाल्ने? मैले यसको चाहिँ पहिला भ्यालु निकालेँ है। 216 बाई 125 भनेको रहेछ 1.728। अब टीको भ्यालु कसरी निकाल्ने? टेस्ट गर्ने के, टीको भ्यालु निकाल्नलाई टेस्ट गर्ने। के गर्ने भन्दाखेरि यो हिट एन्ड ट्रायल मेथड हो है। 1.2 को पावरमा सुरुमा 1 राखेर चेक गर्ने, मिल्यो मिलेन। अब पावर 2 राखेर चेक गर्ने, मिल्यो, 1.44 मिलेन। 3 राखेर चेक गरौँ त, ओ मिलो मिलो मिलो, ल मिलेछ है, मिलेछ। भनेपछि 1.2को पावर 3 is equals to 1.2को power T. अब हेर्नुहोस् है, यहाँनिर बेस बेस एउटै भए पछाडि माथिको नि एउटै हुनु पर्यो, होइन त? भने पछाडि के भन्न पाइयो? Therefore T is equals to 3 years नि लेखिदिउँ न, इयर्स लेख्यो भने अति उत्तम है। ल, the required time period is यति भनेर लेख्न सक्नुहुन्छ। यो भइहाल्यो। अब हामी जाउँ अर्को क्वेसन। अर्को क्वेसन यही टाइमै पत्ता लगाउनु पर्ने हो। क्वेसन नम्बर 2 भनेर लेखेँ मैले। के लेखेँ भन्दाखेरि, according to the yearly compound interest, in what time will the compound interest on rupees कतिमा, 40,000 कि 4 लाख हो यो, 4 लाख पो रहेछ त, 4 lakh at the rate of interest 6.5 percentage per annum be rupees 53,690। माथिको क्वेसनभन्दा केही फरक फरक छ र? छ र त्यस्तो केही? एउटै एउटै खालको छ है, केही गाह्रो छैन, ढुक्क भएर बुझ्दा हुन्छ। पहिला सुरुमा क्वेसन पढौँ एकचोटि। According to the yearly compound interest in what time भनेपछि टाइम यसले सोध्यो, टाइम कति हो भन्छ। Will CI on भने पछाडि यो भनेको हाम्रो के हुनु पर्यो? पी हुनु पर्यो, principal. At the rate of, रेटै हो यो, पर एनम, पर एनम भनेर भनेको छ। पर एनम त भइहाल्यो। इज यति भनेर भन्छ। यो भनेको चाहिँ हामीलाई के दिएको हुनुपर्छ? पक्कै पनि यो भनेको हामीलाई अमाउन्ट दिएको है। अमाउन्ट के के दिएको? 4 लाखको कुरा हो यो। ए, अमाउन्ट होइन, यहाँनिर सिआई भनेको छ नि त, विल भनेर भनेपछि सिआई भयो है, सिआई भयो। अब हामीलाई कति वर्षमा चाहिँ त्यो कति वर्षमा चाहिँ यति पुग्छ भनेर भनेको छ। अब यसलाई गर्नको लागि चाहिँ हामीले टाइम हो हामीलाई पत्ता लगाउनु पर्ने है। टाइम पत्ता लगाउनु त्यस्तो गाह्रो त छैन केही पनि। हामी हेरौँ, इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ है हामीलाई, कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ, त्यो दिएको छ, टाइम मात्रै दिएको छैन। भनेपछि हामीले के गर्छौँ? सिधै फर्मुला लगाउँछौँ है, सिधै फर्मुला लगाउनु। ल, पहिला सुरुमा गिभन कुरा लेख्नु पऱ्यो। गिभन के के छ? गिभन भनेको सिआई चाहिँ नलेखौँ एकछिन, प्रिन्सिपल पी भनेको कति दिएको छ? 4 1 2 3 4 5, 4 लाख। टाइम कति दिएको छ? थाहा छैन, टी सपोज गरेको है मैले। रेट कति दिएको छ? 6.5 पर्सेन्टेज। अनि अर्को केही दिएको छ? सिआई दिएको छ, त्यो म यता भन्छु। हामीलाई एकर्डिङ टु क्वेसन, क्वेसनले भने अनुसार के भन्दैछ? सिआई भनेको चाहिँ क्वेसनले 53,690 हुन्छ भन्दैछ। तर फेरि हाम्रो फर्मुलाले के भन्छ? सिआई भनेको त 1 प्लस आर बाई 100को पावर टी माइनस 1 नै हुन्छ भन्छ। अब के गर्नु पर्यो? भ्यालुहरू राख्नु पर्यो। ल, पीको भ्यालु के छ? 4 लाख। 1 भनेको त वानै भयो, यसको केही कुरै गर्नु परेन। आरको भ्यालु चाहिँ के छ? आर भनेको 6.5, 6.5 बाई 100। टीको भ्यालु त थाहा छैन, माइनस 1 है त। यो भनेको 53,690 आयो है त। अब के गर्नुपर्छ जस्तो देख्छु मैले भन्दा, यो जुन चिज छ, यो चिजलाई तपाईँले यहाँ लगेर डिभाइड भइजा भनेर पठाइदिनु है त। के हुने भयो त? यो भनेको 1 प्लस 6.5 बाई 100को पावर टी माइनस 1 बाँकी रह्यो यता। यतापट्टि 53,690 बाई 4 लाख, 4 लाख, 4 लाख भयो है। अब यो भनेको के हुने भयो त? 4 लाख, 690 बाई 412345 भनेको आउने रहेछ। यो त कति आयो, कति आयो, त्यस्तै पो आयो त। यो भयो यसको भ्यालु आयो, म डाइरेक्ट भ्यालु नै लेखेँ है यहाँनिर, यस्तो यो किचिङ किचिङ गर्नुभन्दा 0.134225। क्वेसनको लास्टको एन्सर नआउने बेलासम्म डेसिमल पछाडिको सबै भ्यालु लेख्ने, एक्ज्याक्ट एन्सरमा मात्रै डेसिमल पछाडिको दुईवटा भ्यालु लेख्ने, अरूमा डेसिमल पछाडि जति छ सबै लेख्ने, नत्र एन्सर बिग्रिन सक्छ। भन्दा पनि किन बिगार्ने क्या, रिस्क नलिने नि, अलिकति नम्बर लेखिदिने थपिदिने, केही हुँदैन है, पछाडिपट्टि नम्बर लेख्ने है जहिले पनि। अब के गर्नु पर्यो भन्दाखेरि तपाईँले यो माइनस वानलाई चाहिँ सब्ट्र्याक्ट भइजा भनेर पछाडि पठाइदिनु पर्यो। के हुने भयो त त्यो गर्दाखेरि वान प्लस, यसको पनि भ्यालु निकाल्छु म, कति आउँदो रहेछ, 1 प्लस 6.5 बाई 100 भनेको आउँदो रहेछ 1.065को पावर टी। यो माइनस वान त उता सब्ट्र्याक्ट भइजा भएको हो नि त, यो सब्ट्र्याक्ट उता जाँदाखेरि के हुन्छ, एडिसन भइजान्छ। यो यहाँ पो सब्ट्र्याक्ट हो, उता जाँदाखेरि त के हो, प्लस भयो नि त, इजिकल्स टूबाट कटेसी त। भने पछाडि वान प्लस त्यो भनेको 1.134225 आउँछ। अब मैले अघि ट्रिक सिकाएको थिएँ नि, त्यही ट्रिक याद गर्ने। के गर्ने भन्दाखेरि टीको भ्यालु पत्ता लगाउनु पर्नेछ, टीको भ्यालु चेक हान्दै जाने है। अब बढी दिए दसैँ त दिएको होला नि टीको भ्यालु, त्यहाँभन्दा बढी त दिन सक्दैन नि त, चेक हान्ने। सुरुमा मैले राखेँ 1.065को पावर वान राखेँ, कुरा मिल्यो? मिलेन। पावर टू राखेर हेरेँ, क्यालकुलेटरमा हान्ने है सबै, ल्या कुरा मिल्यो यार, टूमै मिल्यो। ल भने पछाडि यो भनेको के रहेछ, 065को स्क्वायर रहेछ। अब हेर्नुहोस् है, यहाँनिर के भइदियो त, बेस बेस चाहिँ एउटै भइदियो, बेस एउटै हुने बित्तिकै के पनि एउटै हुनु पर्यो, पावर पनि एउटै हुनु पर्यो। भने पछाडि के भन्न सकिने भयो त, अब हामीले यसलाई टी इक्वल्स टु टू भन्न सकिने भयो र यो नै हाम्रो एन्सर हो है त। Therefore required time is this भनेर लेख्न सकिन्छ पछाडि। अब हामी जाउँ नेक्स्ट क्वेसनमा, के भन्दैछ नेक्स्ट क्वेसनले, 3 नम्बरमा छ। यहाँनिर पनि टाइमै पत्ता लगाउने हो, लगाउनु त। A person took a loan of rupees, कतिको लोन लिएको रहेछ, 46,875। If the rate of the compound interest is 4 पैसा पर रुपी पर इयर, कडा चिज रहेछ, मजा आउने भयो। ल, in how many years will the compound interest be rupees 5853 भनेर भन्छ। ल क्वेसन पढौँ एकचोटि फेरि। A person took a loan of यति, टुक अ लोन अफ यति भन्ने बित्तिकै यो भनेको पी हुने भयो। If the rate of compound interest is 4 पैसा पर रुपिज पर इयर भनेर, पर रुपी है, पर रुपी पर इयर भनेको छ। यसको बारेमा म एकछिनमा छलफल गर्छु। यो चाहिँ रेट भनेर त क्वेसनले नै भनेको छ। इन how many years भनेपछि टी त सोध्यो, टी पत्ता लगाऊ भाइ भन्छ। Will the compound interest be यति भनेपछि यो भनेको के दियो, सिआई दियो। अब क्वेसन सल्भ गर्न टी पत्ता लगाउनु पर्ने हो कि फर्मुला हान्दै हुन्छ। यसको लागि पहिला सुरुमा चाहिँ हामीलाई के थाहा हुनु पर्यो, गिभन कुराहरू के के छन् एकचोटि लेखौँ, अनि त्यहाँ पछाडि फर्मुला थाहा हुनु पर्यो है। पहिला गिभन कुराहरू के के छ, रेट दिएको छ, तर घुमाएर दिएको छ है। रेटको लागि म तपाईँहरूलाई कुरा बुझाउँछु, रेट भने के हो। के भनेको छ, 4 पैसा प्रति रुपैयाँ प्रति वर्ष। ल हेर्नुहोस् है, अब म तपाईँहरूलाई देखाउँछु। 4 पैसा प्रति रुपैयाँ भन्नुको अर्थ 1 रुपियाँमा कति पैसा हुन्छ, 100 पैसा। दिएको कति छ, 4 पैसा।
केही चिजलाई पनि फोर क्लासमा पढेको याद गर्नु पऱ्यो है। फोर क्लासमा केही चिजलाई पनि पर्सेन्टेजमा लेख्नु छ भने कसरी लेख्ने गरेको थियो? Given quantity divided by total quantity into 100 percentage गरेको हो कि होइन? हो नि। ल, त्यही गरौँ है त। गिभन क्वान्टिटी 4 पैसा बाई टोटल क्वान्टिटी कति? बाई टोटल क्वान्टिटी 100 पैसा टाइम्स 100 पर्सेन्टेज। यो 100 गयो, यो 100 गयो, पैसा गयो, पैसा गयो, बाँकी रह्यो 4%। रेट भनेको कति हुने रहेछ त? 4 पर्सेन्टेज। अर्को के दिएको छ हामीलाई? प्रिन्सिपल दिएको छ। प्रिन्सिपल कति दिएको छ त हामीलाई भन्नुपर्दाखेरि 46,875 रुपैयाँ। अब अर्को कुरा के दिएको छ हामीलाई? कति वर्षमा चाहिँ त्यसको ब्याज चाहिँ यति लाग्छ भनेर दिएको छ, 5,853 रुपैयाँ। ल, ब्याज दिएको छ, compound interest I CI is equals to भनेर दिएको छ। अब हामीलाई पत्ता लगाउनु पर्ने टाइम हो, कति वर्षमा त्यो हुन्छ भनेर। त्यसको लागि हामीले के भन्नु पर्यो? We know compound इन्ट्रेस्टको फर्मुला त नो छ नि, थाहा छ नि। कम्प्युटर के अरे, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हो? P 1 plus R by 100को power T minus 1 or सिआईको value त दिएको छ 5853 भनेर। 5853 हो र कति हो? त्यही रहेछ। ल, पीको भ्यालु कति दिएको छ? 46,875। यो भयो वान प्लस आरको भ्यालु 4 पर्सेन्टेज बाई 100, 4 पर्सेन्टेज लेख्नु पर्दैन, टीको भ्यालु त थाहा छैन है, वान। अब मैले के भने भन्दाखेरि यो जुन 46,875 छ नि, यसलाई डिभाइड भइजा भनेर तल पठाएँ है त। के हुने भयो त यहाँनिर? 58, 5853 divided by 46,875, यही हो नि है। ल, यो भनेको आउँदो रहेछ। यो के आयो यस्तो? डेसिमलमा लेखेँ है मैले। डेसिमलमा सबै भ्यालु लेख्ने, एउटा अङ्क पनि नछुटाउने। यता के के बाँकी रह्यो? 1 प्लस 4 बाई 100को पावर टी माइनस 1। अब मैले यो माइनस वानलाई के भने त, उता गएर प्लस भइजा भनेर पठाइदिएँ है त। के आउने भयो त यहाँनिर? अर जोडिँदाखेरि 1.124864 आउँछ, is equals to one plus, यसको भ्यालु निकालिदिइहालौँ होला है, 1.104को पावर टी आउँछ। अब के गर्ने? त्यही यो अघि भनेकै जस्तै गर्ने के। पहिला सुरुमा 1.04को पावर वान राखेर हेर्ने, काम दिएन यसले। अब टू राखेर हेर्ने, यसले नि काम दिएन। थ्री राखेर हेरौँ त के हुँदो रहेछ। काम दियो। ल, भनेपछि थ्री रहेछ। 1.04को power three is equals to 1.04को power T. अब के गर्नु पर्यो? बेस बेस एउटै छ भनेदेखि यसको पावर पनि एउटै हुनैपर्छ है। हुनैपर्छ भनेपछि के भन्न पाइयो त? Therefore T equals to 3 years भन्ने क्वेसन सकाइदिने है त। ल, यो क्वेसन नि सकियो। सजिलो थियो, केही गाह्रो थिएन। र आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेको क्वेसनहरू, डिफ्रेन्ट टाइपको क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्म चाहिँ तपाईँहरू घरमै बसेर प्र्याक्टिस गर्नुहोस् न। घरमै बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि प्र्याक्टिस गर्ने क्रममा केही गाह्रो भयो, अप्ठ्यारो भयो, प्रब्लम आएन, सल्भ गर्न सकिएन भनेदेखि चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895मा, अथवा आफ्नो प्रब्लमहरूलाई 10वटा जति प्रश्न राखेर फोटो खिचेर आफ्नो नामसहित पठाउन सक्नुहुन्छ वाट्सएपमा, भाइबरमा। अनि हामीले त्यसको पुरै सल्भ गरेर तपाईँलाई युट्युबमा राखिदिनेछौँ। त्यो पनि एउटा दामी अप्सन हो है। ल, त्यो पनि गर्न सक्नुहुन्छ अथवा फोन गरेर भन्न पनि सक्नुहुन्छ, तल कमेन्टमा भन्न पनि सक्नुहुन्छ। पढाएको बुझ्नु भएको छैन भने पनि भन्न सक्नुहुन्छ तल कमेन्टमा, ह्यान्डराइटिङ नराम्रो भयो भने पनि भन्न सक्नुहुन्छ। ल, यही हो। साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नु होला, अरूहरूलाई पनि पढाउनु पर्छ है। अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु। धन्यवाद।